नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विषादी जाँच प्रकरणमा विभागीय मन्त्रीकै मत बाझिएपछि मन्त्रिपरिषदको आकस्मिक बैठक। प्रवक्ता बाँस्कोटा भन्छन्, दुई मुलुकबीच पत्राचार सामान्य, कसैको पत्रबाट सरकार प्रभावित हुँदैन। राज्य प्रणाली छलेर अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले भित्राए 1 खर्बभन्दा बढी विदेशी सहायता, नियमनकारी निकायलाई नदेखाएको हिसाब आईएनजीओको बैंक खातामा। फैसला कार्यान्वयनको दायित्वबाट अदालत नै पन्छिँदै 12 वर्षअघिको आफ्नै फैसला समेत सर्वोच्चले कार्यान्वयन गरेन। 11 अर्ब 67 करोड जरिवाना र 1 लाख वर्ष कैद भुक्तानी बाँकी। वन क्षेत्र बढे पनि अति आवश्यक काठमा समेत विदेशीको भर, एकै वर्षमा 6 अर्ब रुपियाँभन्दा बढीको आयात। र हङकङलाई 6 विकेटले हराउँदै नेपाल बन्यो ACC under 19 eastern region champion. श्रीलङ्कामा हुने एसिया कपमा स्थान पक्का।
संचार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले दुई मुलुकका सरकारबीच पत्र आदान प्रदान हुनु स्वाभाविक भनेर टिप्पणी गरेका छन्। तरकारी तथा फलफूल आयात नरोक्न भन्दै भारतले पठाएको पत्र सार्वजनिक भएको भोलिपल्ट बसेको मन्त्री परिषद बैठक लगत्तै संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाको यो प्रतिक्रिया आएको हो। भारतीय तरकारी र फलफूलमा विषादी जाँचको विषयलाई लिएर दुई विभागीय मन्त्रालयकै मत बाझिएपछि आज बिहान मन्त्री परिषदको आकस्मिक बैठक बसेको थियो। बैठकपछि मन्त्री बास्कोटाले सरकारहरूका बीचमा पत्रहरू आउने जाने र आफ्ना रुचिका कुरा हुने क्रममा अन्यथा लिन नहुने बताए। तर सरकार कसैको पत्रबाट प्रभावित नहुने, बरु आफ्नो व्यवस्थापन कस्तो छ भन्ने कुरा मुख्य हुने मन्त्री बास्कोटाको भनाइ छ।
आवश्यक सबै विषयमा छलफल भयो। कानुनका कुरा भयो होला, नियमावलीका कुरा भयो होला, सरुवा बढुवाका कुरा भयो होला, विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने, सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन, हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा, विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, हाम्रा पनि चासो हुन्छन्।
यसअघि गत शनिबार पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने तरकारीमा विषादी परीक्षण रोक्न भारतबाट कुनै पत्र नआएको दावी गरेका थिए। तर काठमाडौँस्थित भारतीय दूतावासले परराष्ट्र मन्त्रालयलाई सम्बोधन गर्दै असार 14 गते पठाएको पत्र सोमबार मात्र सार्वजनिक भएको थियो। असार 19 गते सरकारले विषादी परीक्षणका लागि सीमा नाकामा पूर्वाधार नरहेको भन्दै परीक्षण प्रक्रिया स्थगन गरेको थियो। विषादी परीक्षण गर्ने पूर्वाधारलाई लिएर कृषि मन्त्री चक्रपाणी खनाल र वाणिज्य मन्त्री मातृका प्रसाद यादवले संसद बैठकमै अलग अलग धारणा राखेका थिए। सरकारले भारतको दबावमा विषादी परीक्षणको निर्णय स्थगन गरेको भनेर सत्तारूढ नेकपा भित्रैबाट विरोध भइरहेको छ। यसैबीच नेकपा नेता वामदेव गौतमले अखिल नेपाल किसान महासंघका तर्फबाट एक विज्ञप्ति जारी गर्दै भारतीय दूतावासले सरकारलाई दबावमूलक पत्र पठाउनुलाई गैर कूटनीतिक भन्दै विरोध जनाएका छन्। आयातित तरकारी तथा फलफूलमा विषादी जाँचको विषय यतिखेर चर्चामा छ। विषादी जाँचको निर्णय र निर्णय स्थगनको विषयलाई लिएर वाणिज्य मन्त्रीले सचिवहरूमाथि गडबडी गरेको आरोप नै लगाएका छन्। कुनै पनि विषय निर्णयका लागि मन्त्री परिषदमा कसरी पुग्छन् र कसको भूमिका के हुन्छ त?
वाणिज्य मन्त्रालयका सचिवले उठाएको टिप्पणी मन्त्री मातृका यादवले हस्ताक्षर गरेपछि प्रधानमन्त्री कार्यालयको बैठक महाशाखा पुगेको थियो। मन्त्री परिषदले त्यो प्रस्ताव स्वीकृत गरी असार 2 गते राजपत्रमै प्रकाशित गर्यो। तर त्यसको 18औं दिनमा मन्त्री यादवकै प्रस्तावमा मन्त्री परिषदले विषादी परीक्षण स्थगनको निर्णय लियो। अनौठो त के भने त्यो निर्णय पनि कृषि मन्त्री चक्रपाणी खनालले संसद बैठकमै कार्यान्वयन योग्य नभएको घोषणा गरिदिए।
यो 6 महिनाभित्र हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ। त्यो अर्थसँग हामीले माग गरिसकेका छौँ र त्यसको खरिद प्रक्रिया पुरा गर्न हामीलाई करिब 9 महिना लाग्छ।
मन्त्री परिषद पुगेका हरेक प्रस्तावमा सबै अङ्ग पुगे नपुगेको, अन्य मन्त्रालयको राय आवश्यक भए नभएको, यसअघि भएका निर्णयसँग तालमेल रहे नरहेको सबै कुरा विश्लेषण गरी परिपक्व देखिएको विषय मात्र मुख्य सचिवले बैठकको एजेन्डामा राख्नुपर्छ। अन्यथा नपुगेका अङ्ग पुर्याउन लगाउनु मुख्य सचिवको दायित्व हो। साथै कुनै पनि निर्णय गर्नुपर्नाको कारण, प्रभाव, विगतको अनुभव, थप आर्थिक दायित्व सिर्जना हुने नहुने र निर्णय कार्यान्वयन योग्य छ छैन भनेर समेत मुख्य सचिवले निर्क्योल गर्नुपर्छ। तर कार्यान्वयन गर्न नसक्ने र तत्कालै उल्ट्याउनु पर्ने अवस्था आउनुमा नैतिक रूपमा राजनीतिक नेतृत्व जति जिम्मेवार छ, प्रशासनिक नेतृत्व पनि कम छैन।
कार्यविभाजन र कार्य सम्पादन नियमावली बमोजिम क्याबिनेटमा द्वारा निर्णय हुनुपर्ने प्रस्ताव हो कि होइन भन्ने कुरा चाहिँ मन्त्री परिषद लगायत मन्त्री परिषद सचिवालयले यकिन गर्नुपर्छ। त्यो त्यहाँ आउनु नपर्ने भए प्रधानमन्त्रीलाई जानकारी दिएर फिर्ता गर्ने वा यसमा के के पुगेको छैन भन्ने पुग्न लगाएर लिएर सबै ठिक भएपछि क्याबिनेटमा राख्ने हो।
कार्य विभाजन र कार्य सम्पादन नियमावलीमा मन्त्री परिषदबाट हुने कुनै पनि निर्णयमा विभागीय मन्त्री र मुख्य सचिव जिम्मेवार हुनै पर्ने व्यवस्था छ। प्रस्ताव लानु अघि विभागीय मन्त्रीले गहन अध्ययन गरी औचित्य पुष्टि गर्नुपर्छ भने मुख्य सचिवले प्रस्ताव परिपक्व नभए फाइल फिर्ता गर्नुपर्छ। तर विषादी परीक्षणको पहिलो निर्णय गर्दा पूर्वाधार छ छैन भनेर समेत यकिन नगरेको र दोस्रो निर्णयमा 6 महिनामा पूर्वाधार बनाउन सकिन्छ सकिँदैन भनेर अन्य मन्त्रालयको राय नलिएको देखिन्छ। भइसकेको निर्णयमा सुधार आवश्यक देखिए विभागीय मन्त्रीले 24 घण्टाभित्र परिमार्जनको प्रस्ताव लैजान सक्छन्। तर यो प्रकरणमा प्रशासक र राजनीतिज्ञ दुवै आफ्नो भूमिकामा चुकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपालमा विषादीयुक्त तरकारी निर्वात पठाउन सफल भएको भारतले यहाँका उत्पादन भने आफ्नो बजार प्रवेशमा विभिन्न अवरोध सृजना गर्दै आएको छ। अदुवा, अलैँची, चिया लगायतको निर्यातमा अवरोध झेल्दै आएका नेपाली व्यवसायी यतिखेर जडीबुटीमा त्यस्तै समस्या बेहोरिरहेका छन्।
गत वर्षसम्म 105 किसिमका जडीबुटी भारत निर्यात गरेका व्यवसायीहरूले अहिले भने 26 प्रकारका जडीबुटी मात्र निकासी गर्न पाइरहेका छन्। बाँकी 79 किसिमका जडीबुटी निकासीमा भारतीय पक्षले रोक लगाउँदा नेपाली व्यवसायीको करिब 1 अर्ब रुपियाँ बराबरका जडीबुटी नाकामा थन्किएका छन्। व्यवसायीले सरकारका विभिन्न निकायमा हार गुहार गरे पनि 9 महिना यता सरकारको तर्फबाट दरिलो पहल भएको छैन।
अमृतसर कुच्चोमा समेत हामीलाई क्वारेन्टाइन लगाइन्छ अनि हामी पटना र लखनऊ त्यसपछि कलकत्ता जानुपर्छ। त हाम्रा 8वटा निकाय त थिए नि यहाँ परीक्षण गर्ने, त भारतीय व्यापारीहरूले यहाँ आएर टेस्ट गर्न सक्दैन, जबकि नेपाली व्यापारीहरू हामी लखनऊ कलकत्ता गएर टेस्ट गराएर पनि भारत निकासी गर्ने गर्छौँ। भनेपछि यो अलिकति हाम्रो कमजोरी हो र भारतले पेलेकै हो भन्छु म। यो मौकामा हामी नेपाल सरकारले के गर्नु पर्थ्यो भने नेपाली वस्तु जो जति जे जस्तो अवस्थामा जान्थे तिनलाई क्वारेन्टाइनमा लिस्टिङ गरेर सहज रूपले हाम्रो वस्तुलाई पनि आवत जावत गर्न देऊ भनेर बार्गेनिङ गर्नु पर्थ्यो अथवा नेगोसिएसनमा जानु पर्थ्यो।
जडीबुटीमा मात्र होइन, भारत सरकारले निर्यातका लागि सूचीकरण गरेका अलैँची, अदुवा, मह लगायतका वस्तुमा समेत विभिन्न बहानामा गैर भन्सार अवरोध हुँदै आएको छ। फाइटोसेनेटरी सर्टिफिकेट पाएका वस्तुमा समेत भारतबाट हुने अवरोधले नेपाली व्यवसायी आजित छन्। विश्व व्यापार सङ्गठनले तोकेका मूल्य मान्यतामा समेत भारतीय पक्षले इमान्दारिता नदेखाउँदा नेपाली व्यवसायीले हैरानी खेपेका छन्। नेपाल पक्षबाट भएका कमजोर नीतिहरूको पनि पुनरावलोकन गरी व्यापार सहजीकरणमा सरकार लाग्नुपर्ने विज्ञ बताउँछन्।
इन्डियासँग म्युचुअल रिकग्निसन एग्रिमेन्ट चाहिँ हुनु चाहिँ पर्यो। भनेको मतलब नेपालले सर्टिफाई गरेको इन्डियाले एक्सेप्ट गर्ने, इन्डियाले सर्टिफाई गरेको नेपालले एक्सेप्ट गर्ने, अनि त्यसपछि हामीहरूको ट्रेड गर्नुमा केही ब्यारियर नहुने भयो। त्यसले गर्दाखेरि टार्गेट त्यतातिर चाहिँ हुनु पर्यो अघि। तर त्यसको लागि एमआरआईको लागि जानलाई चाहिँ हामी मुख्य गर्नुपर्ने, अहिले प्रायोरिटी गर्नुपर्ने के भन्दाखेरि नेसनल क्वालिटी इन्फ्रास्ट्रक्चर त्यो चाहिँ तयार चाहिँ हुनु पर्यो।
आयात होस् या निर्यात, नेपालको सबैभन्दा ठुलो व्यापार भारतसँगै छ। फलफुल र तरकारीमा मात्र वार्षिक 25 अर्ब रुपियाँ बराबर आयात भारतबाट हुन्छ। त्यसैले द्विपक्षीय व्यापार सन्तुलनका लागि विश्व व्यापार सङ्गठनले दिएका अधिकार र दायित्व भारतलाई पनि सहमत गराउन दरिलो कूटनीतिक पहल कदमी आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
भारतबाट आयात हुने विषादीयुक्त फलफूल तथा तरकारी परीक्षण स्थगन गर्ने सरकारी निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ।
भारतबाट आयातित फलफूल तथा तरकारीको विषादी परीक्षण नगर्ने निर्णयले नेपाली बजार तथा उपभोक्ताको स्वास्थ्य थप असुरक्षित बनेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट विष्णु प्रसाद तिमिल्सिना र कुमारी खरेलले रिट दायर गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र सातै प्रदेशका सरकारलाई विपक्षी बनाइएको छ। असार 2 गते आयातित तरकारीमा विषादी परीक्षण गर्ने निर्णय गरेको सरकार असार 19मा आफ्नै निर्णयबाट पछि हटेको थियो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आईएनजीओहरूले राज्य प्रणालीलाई नै छलेर ठूलो रकम नेपाल भित्राइरहेको भेटिएको छ। नेपालमा काम गर्ने अनुमति पाएका विभिन्न आईएनजीओले पछिल्लो 3 वर्षमा समाज कल्याण परिषदसँग सम्झौता गरे भन्दा 95 अर्ब रुपियाँ र अर्थ मन्त्रालयको अभिलेखभन्दा 1 खर्बभन्दा बढी रकम भित्राएका हुन्। विदेशी सहायताका नाममा सरकारी संयन्त्रलाई जानकारी नै नगराई मोटो रकम नेपाल भित्र्याउँदा पनि कसैले छानबिन भने गरेका छैनन्।
कुनै पनि विदेशी सामाजिक संस्थाले सहायता परिचालन गर्न समाज कल्याण परिषदको स्वीकृति अनिवार्य लिनुपर्छ र स्वीकृत गरेभन्दा बढी रकम विदेशबाट ल्याउनै पाइँदैन। त्यति मात्र होइन, आइएनजीओले भित्र्याएर गरेको खर्चको लगत अर्थ मन्त्रालयमा पनि दिनुपर्छ। तर पछिल्लो 3 वर्षमा परिषदसँग 58 अर्ब 58 करोड रुपैयाँका परियोजना स्वीकृत गराएका संस्थाले अर्थ मन्त्रालयमा जम्मा 51 अर्ब 87 करोड मात्रै देखाएका छन्। यसमध्ये पनि 3 वर्षमा 7.5 अर्ब रुपैयाँको हिसाबै गायब पारेका छन्। अझ आश्चर्य त के छ भने 28वटा वाणिज्य बैंकमा रहेका आइएनजीओका खाता परीक्षण गर्दा यही अवधिमा 1 खर्ब 53 अर्ब 72 करोड रुपैयाँ नेपाल भित्रिएको देखिन्छ। तर यो रकम अर्थ मन्त्रालयमा जानकारी गराए भन्दा 1 खर्ब 1 अर्बले बढी हो भने परिषदको सम्झौताभन्दा 95 अर्ब 13 करोडले बढी छ।
विभिन्न वाणिज्य बैंकहरूबाट आँकडा सङ्कलन गरेर त्यो सबै हेर्दाखेरि के देखियो भने 1 खरब 2 अरब रकम अर्थ मन्त्रालयलाई पनि थाहा नभइकन, समाज कल्याण परिषदलाई पनि थाहा नभइकन यहाँ विभिन्न एनजिओ आइएनजिओहरूले सञ्चालन गरिरहेका छन्, काम गरेको भनेर त्यसको चाहिँ खर्च लेखेका छन्, खर्च देखाएका छन्। जबकि यत्रो देशको चाहिँ कुल बजेटको एक तिहाई बजेट नै गैर सरकारी संस्थाहरूले मनोमानी ढङ्गले आफूले चाहिँ काम सञ्चालन गर्दाखेरि पनि राज्यलाई त्यो थाहा नभएको देखियो।
विदेशी सङ्घ संस्थाले यति ठूलो रकम विदेशबाट भित्र्याउँदा पनि अनुगमन तथा अभिलेख राख्ने निकाय मूकदर्शक छन्। राज्यलाई थाहै नदिई अस्वाभाविक रकम भित्र्याउने माथि छानबिन हुनुपर्ने र एकद्वार प्रणालीबाट विदेशी सहायता भित्र्याउनु पर्ने सामाजिक अभियन्ता बताउँछन्।
यसले चाहिँ वास्तवमा सुशासनको कुरा हैन, यसमा चाहिँ चलखेलको कुरा, विभिन्न खालको कुराहरू आउँछन् नि त यसरी। र कुनै पनि बजेटहरू अघि नै मैले भने छानबिनको विषय हुनुपर्छ भनेर जब जुन स्वीकृत भएको बजेट प्रोजेक्ट परियोजना स्वीकृत गराएको भन्दा बढी बजेट पुनः स्वीकृत गराइएको रहेनछ भने त त्यो त छानबिनको विषय हुन्छ, कारबाहीको विषय होला। यसमा सरकारले तदारुकता साथ चाहिँ हेर्नुपर्छ।
हाल देशभर 1 लाख गैर सरकारी संस्था दर्ता छन्, तर एनजिओ आइएनजिओलाई अनुगमन गर्ने संयन्त्र कमजोर भएकै कारण विदेशी सहायताका रकम पारदर्शी हुन सकेको छैन। त्यस्ता सामाजिक संस्थाको आम्दानी र खर्च पारदर्शी बनाउनुका साथै विदेशी रकम एकद्वार प्रणालीबाट भित्र्याउने व्यवस्था नगरिएसम्म गैर सरकारी संस्थाको वित्तीय अनुशासनहीनता अझै चुलिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राजपाले सर्लाही घटनालाई लिएर प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। कंग्रेस र राजपाका सांसदले नेत्र विक्रम चन्द नेतृत्व समूहका जिल्ला नेता कुमार पौडेलको मृत्यु र शान्तिपूर्ण प्रदर्शनमा प्रहरीको गोली लागेर सरोज नारायण यादवको मृत्यु भएको विषयमा गृहमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै आज प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका हुन्। गृहमन्त्री रामबहादुर थापाले अवरुद्ध सडक खुलाउन प्रहरीले हवाई फायर गर्दा यादवको मृत्यु भएको बताए।
जुन घटना सर्लाहीमा घट्यो ईश्वरपुरमा चाहिँ त्यहाँका जनताहरूले सडक राजमार्ग चाहिँ अवरोध गरेका थिए र राजमार्ग खुलाउने क्रममा चाहिँ यो घटना गएका हुन्। त्यहाँ कुनै पनि जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ।
सर्लाहीको ईश्वरपुरमा ढुङ्गा गिटीको उत्खनन गर्न बनाइएको खाल्डोमा डुबेर अमित कुमार शाहको मृत्यु भएको विरोधमा स्थानीयवासीले एक महिना पहिले गरेको प्रदर्शनमा प्रहरीको गोली लागि यादवको मृत्यु भएको थियो। हवाई फायर गरेको भए टाउकोमा कसरी गोली लाग्यो भन्ने प्रश्न गर्दै कंग्रेस र राजपाले घटनाको छानबिनका लागि संसदीय समिति गठनको माग गरेका छन्।
असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु।
शान्तिपूर्ण धरना बसेका बेलामा त त्यो हवाई फायर र सामान्य चाहिँ तपाईँले गनबाट गर्ने हो, टियर ग्यास चलाउने हो, सामान्य गनको प्रयोग गर्ने हो, अझै रबर बुलेट चाहिँ प्रयोग गर्ने चलन छ। तर एसएलआर चलाएर चाहिँ साङ्घातिक रूपमा चाहिँ आक्रमण गरिएको छ, यो घोर निन्दनीय छ। त्यस कारणले संसदीय समिति गठन नभएसम्म यो सदनको कारबाही अगाडि बढ्न सक्दैन।
विपक्षी दलका सांसदले बैठक चल्न नदिने बताएपछि सभामुख कृष्णबहादुर महराले संसदीय समिति गठन गर्न दलहरूबीच परामर्श आवश्यक पर्ने बताए।
सम्मान यो घोर आपत्तिजनक हो।
संसदमा रहनुभएका सबै दलसित आवश्यक परामर्श लिएर एउटा निर्णय लिनेछु। अहिले चाहिँ मान्य सदस्यहरू बस्दिनुहोस्। परामर्श लिन दिनु समय चाहिन्छ मान्य सदस्यहरू, अहिले हुँदैन।
तर विपक्षी दलका सांसदले सभामुखले बोली नसक्दै बेल घेराउ गरे। बेल घेराउ गरेकोमा सत्तारूढ नेकपाले आपत्ति जनाएको छ।
संविधान र कानुन मिचेर, नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन।
विपक्षी दलको अवरोधपछि 15 मिनेट स्थगित संसद बैठक सहमति नजुटेपछि सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको छ। तल्ला अदालतबाट सुरु भएको मुद्दा सर्वोच्चसम्म पुग्न औसत 6 वर्षभन्दा बढी लाग्छ। सर्वोच्चबाट किनारा लगाउन अर्को 3 वर्षभन्दा बढी समय खर्च गर्नुपर्छ। यति गरेर भएको फैसलापछि पनि पीडितले न्याय भने पाउँदैनन्। अदालतले गरेको फैसला कार्यान्वयनमै नजाने र कतिलाई वर्षौं कुर्नुपर्ने हुन्छ। फैसला कार्यान्वयनका नाममा जुन विधि अपनाइएको छ त्यसले फैसला अन्तिम भइसकेर पनि पीडितका लागि न्यायको सङ्घर्ष नटुङ्गिने अवस्था छ।
सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रामप्रसाद श्रेष्ठ र बलराम केसीले 2064 सालमा फैसला कार्यान्वयनमा सहजता ल्याउन दोषीलाई अदालत सामु नै कबुल गराउने र उसले त्यो रकम तिर्न नसक्ने भए त्यहीँबाट थुनामा पठाउनु पर्ने फैसला गरेका थिए। तर फैसला कार्यान्वयन सम्बन्धी यो फैसला सर्वोच्च अदालतले नै कार्यान्वयन गरेको छैन। न्यायालयको काम फैसला गर्ने मात्र होइन, गरेको फैसला कार्यान्वयनमा लैजानु पनि हो भन्ने आधारमा यो फैसला गरिएको थियो। तर त्यस विपरीत वर्षौं लगाएर गरिएको फैसला कार्यान्वयनका लागि फेरि निवेदन दिएर अर्को नयाँ मुद्दा सरह झन्झट बेहोर्नुपर्छ। दोषी करार भएका व्यक्तिलाई राज्यले कुनै सेवा सुविधा नरोक्ने र खुलेआम अन्य गतिविधिमा संलग्न हुन पाउने भएकाले पनि अदालतको फैसला नटेर्ने प्रवृत्ति जब्बर रूपमा रहेको छ। त्यसैले कार्यान्वयनको प्रक्रिया अदालत भित्रैबाट नटुङ्गाएसम्म यो समस्या रहि नै रहने सर्वोच्चकै पूर्व न्यायाधीशको बुझाइ छ।
बोझ चाहिँ नि अन्तिम फैसला गर्ने अदालतमा सार्नुपर्छ। त्यो अधिकार त्यो त्यहाँ निवेदन छुट्टै तहसिलमा निवेदन हाल्ने सिस्टम नै हटाउनुपर्छ। अहिले त सिस्टमले बिगारेको नि। जस्तो भनौँ सर्वोच्चमा कुनै मुद्दा आयो भने सर्वोच्चको डिभिजन बेन्चले त्यो मान्छे लुक्न पाउँदैन। किनभने दुवै पक्षको सुनवाई गरेर मात्रै फैसला गर्नुपर्छ। हार्ने मान्छेलाई भन्नुपर्छ मुद्दा हार्नुभयो, त्यो घर खाली गर्नु पर्यो, तपाईँले 2 लाख जरिवाना तिर्नु पर्यो, तपाईँ तिर्ने कि नतिर्ने? उसले नतिर्ने भने उसै यतैबाट जेल पठाइदिने। त्यस कारण सिस्टम सुधार गऱ्यो भने त्यो समस्या, यो त मानव निर्मित समस्या हो।
अदालतको फैसला कार्यान्वयन गर्न फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरिएको छ। तर त्यसको अहिलेसम्मको काम अभिलेख राख्नेमै सीमित देखिन्छ। यो निकाय एकातिर संरचनागत रूपमा कमजोर छ भने त्यसमाथि सरकारका अन्य संरचनाको भूमिकामा निर्भर देखिन्छ।
हामी अदालतले मात्रै एक्लैले अगाडि बढेर नसक्ने अवस्था पनि रहेछ। सरकारबाटको अन्तर्क्रिया, प्रहरी प्रशासनले पनि हामीलाई सहयोग गर्नुपर्ने अवस्था छ। राज्यले पनि यसलाई हामीलाई फैसला कार्यान्वयन निर्देशनालय एउटा सामान्य अफिस मात्रै होइन, यसको ठुलो पावर छ। यसलाई हामीले सहयोग गर्दाखेरि यसको रिजल्ट पनि निक्लिन्छ। आखिर राज्यलाई नै चाहिने हो न्याय त।
निर्देशनालयको तथ्याङ्क अनुसार अदालतको फैसलामा उल्लेख भएको 11 अर्ब 76 करोड भन्दा बढी जरिवाना असुल गर्न बाँकी छ भने 1 लाख भन्दा बढी वर्षको कैद भुक्तानी भएको छैन रकम र कैदको समय वर्षेनी थपिँदै जान्छ, तर यसको फर्च्यौटको दर निकै धीमा छ। यसरी अदालतका फैसला नै कार्यान्वयन नहुने हो भने पीडितलाई थप पीडा हुने त छँदैछ, न्यायप्रति नै नागरिकको भरोसा डगमगाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले नेपाली सेनाबाट भागेर माओवादी लडाकु बनेकाहरूले आफ्नो मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत हेरे पाऊँ भनी दिएको निवेदन खारेज गरिदिएको छ। 2062 साउन 8 गते र 2061 पुस 18 गते हतियारसहित भागेर माओवादी सेनामा गएका नेपाली सेनाका जवानहरू झलक कुमार भगत र सिंहबहादुर शाहीले आफ्नो मुद्दा द्वन्द्वकालीन भएको दावीसहित सत्य निरूपणबाट टुङ्गो लगाउन मागसहित सर्वोच्च पुगेका थिए। सर्वोच्च अदालतका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले दुवैजनालाई सामरिक जेनरल सैनिक अदालतको फैसला र सैनिक विशेष अदालतले गरेको सर्वस्वसहित जन्मकैद गर्ने फैसला सदर गरेको हो। लागु औषध कारोबारीले अनेक आवरणमा धन्दा चलाउँछन्। दुर्व्यसनी उसका मुख्य ग्राहक हुन्। प्रयोगकर्ताले आफ्नो नशा पूरा गर्न पनि अनेक उपाय लगाउँछन्। लागु औषध नियन्त्रण ब्युरोले गत साता यस्तो कारोबार फेला पार्यो जहाँ बाहिर लुगा सिलाउने पसल राखेर भित्र भने लागु औषध बेच्ने अखडा चलाइँदै थियो। यतिसम्म कि पैसा नहुने दुर्व्यसनीले आफ्नो मोबाइल समेत धरौटी राखेर लत मेटाउने गरेको भेटिएको छ।
एक दम्पति लागु औषध नियन्त्रण ब्युरोको हिरासतमा हतकडी लगाएर राखिएको छ। सुरेन नगरकोटी र अजिता गुरुङको देखाउने पेसा लुगा सिलाउने थियो, तर भित्री रूपमा भने यस दम्पतिले कैयौँको जीवन बर्बाद बनाउने लागु औषध कारोबार गरेको आरोप लागेको छ। बाहिरबाट टेलर देखिए पनि भित्री उनीहरूले सुईमा राखेर प्रयोग हुने लागु औषध बिक्री गर्दै आएको प्रहरीको आरोप छ। बजारमा 12 रुपियाँ मात्रै पर्ने लागु औषध यहाँ 2200 रुपियाँसम्म लिएर बिक्री हुने गरेको र पैसा नदिन सके मोबाइल नै धरौटी राखिएको प्रहरीको अनुसन्धानले देखाएको छ। यसरी धरौटीमा राखिएका 36वटा मोबाइल समेत बरामद भएका छन्।
यसले के गर्ने गरेको देखियो भनेदेखि आफू चाहिँ सेवन नगर्ने, तर कारोबारमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न, कारोबार मात्रै गर्ने हिसाबले, अधिक आय आर्जन गर्ने हिसाबले टेलरको बहाना देखाएर भित्र लागु औषध चाहिँ यसरी व्यापार कारोबारी गरेको हामीले पायौँ।
टेलरभित्रै 5000 एम्पुल लागु औषध बरामद भएको छ। यस दम्पतिले विशेष गरी विद्यार्थीलाई ग्राहक बनाएको थियो। त्यसो त सुईबाट प्रयोग हुने लागु औषध सबैभन्दा घातक पदार्थमा पर्छ।
सबै ड्रग युजरसँग तत्काल पैसा नभएको अवस्था भनेपछि केही ड्रग युजरले चाहिँ मोबाइल चाहिँ नि धरौटी राखेर बन्धक राखेर आवश्यकता अनुसार कसैले 5 कसैले 10 विभिन्न एम्पलको साथ लिने, त्यो अनुसार चाहिँ मोबाइल राखिदिने। भनेपछि के देखियो भने यसमा विशेष गरी युवा शक्तिहरू जो चाहिँ एउटा त्यो 14 to 19 एजको युवा शक्ति, त्यो शक्ति त्यो खालको चाहिँ एउटा ग्रुपलाई चाहिँ यो चाहिँ दम्पति जुन हामीले चाहिँ नियन्त्रण ल्याएका छौँ तिनीहरूले चाहिँ त्यस खालको मान्छेलाई ल्योर गरेर देखिएको छ। हेर्नुहोस्।
सामान्य टेलरबाट समेत हजारौं एम्पुल बिक्री हुने, त्यो पनि मोबाइल नै धरौटी राख्ने गरेको तथ्यले दुर्व्यसनी र कारोबारीको डरलाग्दो अवस्था देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले नेपालमै पहिलो पटक सुरुङ मार्ग सम्बन्धी अध्यापन गराउने भएको छ। सरकारले सुरुङ मार्ग सहितका धेरै विकास आयोजना अघि सारिरहेका बेला संस्थानले आगामी सत्रबाट स्नातकोत्तर तहमा रक एन्ड टनेल इन्जिनियरिङ विषयको पठन पाठन गराउन लागेको हो।
सुरुङ मार्ग निर्माणका योजना अघि सारे पनि आवश्यक जनशक्ति स्वदेशमा उत्पादन हुँदैनन्। सरकारका योजना र जनशक्ति बीचको दूरी मध्यनजर गरी इन्जिनियरिङ अध्ययन संस्थानले रक एन्ड टर्नेल विषय पढाउने तयारी थालेको हो। सुरुङ मार्ग निर्माण गर्ने जनशक्तिको माग बढेकाले आगामी शैक्षिक सत्रबाट पुल्चोक क्याम्पसमा स्नातकोत्तर तहमा यो विषय पढाउन लागि हो।
हाम्रो देश असाध्यै चाहिँ एउटा पहाडी मुलुक भएको हुनाले पहाडमा सडकको सञ्जाल निर्माण गर्नलाई हामीलाई साह्रै कठिन हुने, धेरै रिस्की हुने, सेफ्टी लगायत सबै कुराहरूको हिसाबले पनि धेरै चाहिँ गाह्रो पर्ने त्यो। तर चाहिँ त्यसलाई नै हामीले चाहिँ सुरुङ मार्गबाट गऱ्यौँ भने असाध्यै द्रुत हुने। रक एन्ड टनेल इन्जिनियरिङ भन्ने विषयमा चाहिँ मास्टर्स डिग्रीबाट 2 वर्ष कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ।
काठमाडौँ उपत्यकामा बढ्दो सवारी चापका कारण ट्राफिक जामको समस्या बढेपछि सरकार नागढुङ्गा नौबिसीका अलावा कोटेश्वर, साङ्गा र तोखामा सुरुङ मार्ग निर्माण गर्ने योजनामा छ। काठमाडौँदेखि हेटौडासम्म पनि सुरुङ मार्ग बनाउने योजना छ। सडक, रेलमार्ग, जलविद्युत, खानेपानी र सिँचाइका अरू पनि आयोजनामा सुरुङ बनाउने योजना छन्। त्यही कारण संस्थानले विदेशी विश्वविद्यालयसँग सम्झौता गरी आवश्यक पूर्वाधार र पाठ्यक्रम बनाउँदैछ।
हामीलाई चाहिँ विदेशी धेरैवटा युनिभर्सिटीहरूसँग हाम्रो चाहिँ एमओयु भएको छ। त्यसमध्येमा Norwegian University of Science and Technology NTNU का प्रोफेसरहरूले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। केही विज्ञहरू नेपालमै पनि हुनुहुन्छ त्यस सम्बन्धी। अब चक्रपथमा ठुलो बाटो बन्यो, तर कतिपय ठाउँहरूमा अलिकति सुरुङमा साना साना रोडहरू भित्रबाट लगिदिएको भएदेखि यो जामहरू कम हुन्थ्यो, हामीले महसुस गऱ्यौँ, देख्यौँ नि त।
वर्षमा 40 जनाभन्दा बढी सुरुङ इन्जिनियरिङ उत्पादन गर्ने तयारी छ। त्रिभुवन विश्वविद्यालयले जनशक्ति उत्पादनका लागि पढाइ सुरु गर्न लागेकाले सरकारले सुरुङ मार्ग निर्माणका योजनालाई अब कागजमै सीमित बनाउने भन्दा पनि धमाधम अगाडि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालमा वनले ढाकेको क्षेत्र बढेर 45% पुगेको सरकारी तथ्याङ्क छ। वन क्षेत्र धेरै भएकाले काठ विदेशमा निर्यात गर्नुपर्ने हो, तर प्राकृतिक स्रोतको उपयोगबारे ठोस नीतिको अभावमा वार्षिक 6 अर्ब रुपियाँभन्दा बढीको काठ विदेशबाट ल्याएर काम चलाउनु परिरहेको छ।
भनाइ नै छ, हरियो वन नेपालको धन। हुन पनि नेपालको कुल क्षेत्रफलको 45% भाग वनले ढाकेको छ। तराई र पहाड दुवैतिरका वनमा काठजन्य पर्याप्त रुख छन्। तर त्यो वनबाट धन आर्जनतिर भने सरकारले ध्यान दिएको देखिँदैन। वन पनि जोगिने र त्यसबाट आर्थिक लाभ पनि लिन सकिने नीति नरहेकाले घरका झ्याल ढोका बनाउनका लागि समेत विदेशका काठमा भर पर्नुपर्ने बाध्यता छ।
काठको स्ट्रेन्थ हामीले देखाउन सकेको भए र त्यो स्ट्रेन्थ बराबरको काठ चाहिँ नेपालमा प्रशस्त छ है भनेर चाहिँ हामीले बुझाउन सकेको भए हामीले आयातै गर्नु पर्दैन नि। हामीसँगै छ नि त थुप्रो काठ। हामीले लप्सी काट्छौँ, हामीले चाहिँ चिलाउने काट्छौँ, हामीले कटुस काट्छौँ, त्यसलाई हामीले केमा प्रयोग गर्छौँ? अब दाउरामा प्रयोग गर्छौँ। त्यसको स्ट्रेन्थ जाँच्न सकेको भए अथवा चाहिँ भनौँ काटिसकेपछिका त्यसको स्ट्रेन्थ हामीले हेर्न सकेको भए हामीले त घरमा चाहिँ यो हलो बलो ढलो यिनीहरूमा भित्रभित्र हामीले प्रयोग गर्न सक्थ्यौँ होला नि त। त्यसको लागि बाहिरबाट आयातै गर्नुपर्ने स्थिति थिएन।
गएको एक वर्षमा भारत, चीन, मलेसिया, इन्डोनेसिया लगायत मुलुकबाट 6 अर्ब 4 करोड रुपैयाँको काठ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। काठलाई धन आर्जनको रूपमा प्रयोग नगरेकाले हाम्रा वन जङ्गलका उपयोगी खालका रुख पनि सुकेर वा कुहिएर खेर गइरहेका छन्। वनबाट सरकार र आम नागरिकले लाभ लिन नसकिरहेका बेला सीमित व्यापारी र वन कर्मचारी भने मालामाल भइरहेका छन्। रुख कटानमा झन्झटिलो सरकारी प्रक्रिया हुनु यसको प्रमुख कारण हो।
अब हामीले विभिन्न हिसाबले अध्ययन गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब एक क्युब फिट काठको चाहिँ 200-300 400सम्म रुपियाँ चाहिँ त्यस्तोमा खर्च हुन्छ हैन, कर्मचारीलाई दिनेदेखि लिएर बाटोमा चाहिँ दिनेदेखि लिएर अब अहिले त कतिपय त यो चाहिँ एक हिसाबले डनहरू अब त्यो चाहिँ लोकल कन्ट्रोल गर्ने त्यस्ता व्यक्तिहरूले सम्म पैसा उठाउने अनि ठेकदारहरूले पनि चाहिँ एकदमै ठुलो मार्जिन राख्ने त्यस्तो भएको हुनाले काठको मूल्य चाहिँ एकदमै बढी छ। एक हिसाबले काठको व्यवसाय त हाम्रो त माफियाकै हातमा धेरै छ भन्दा पनि हुन्छ।
वन संरक्षण गर्नुपर्छ र हरियाली बढाउनुपर्छ भन्नेमा दुई मत नहोला, तर संरक्षणका नाममा वनमा आधारित उद्योग र अर्थतन्त्रलाई नै निरुत्साहित गर्नु उचित होइन। त्यसैले एक रुख काटे बापत 10वटा बिरुवा रोप्नुपर्ने नीति अवलम्बन गरेर भए पनि वन क्षेत्र पनि बढाउने र राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुग्ने नीति अवलम्बन गर्नुपर्छ, अन्यथा अझै ठूलो रकम विदेशिँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र शैलेन्द्र चौधरीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री कार्यालयका शाखा महाशाखा किन सक्रिय नभएका होलान्? ए प्रणालीलाई काम गर्ने नदिएर, बी निजी सचिवालयलाई महत्त्व दिएर र सी कर्मचारी संयन्त्र नै निकम्मा भएर। जनमतको अन्तिम नतिजा यस्तो छ। ए प्रणालीलाई काम गर्ने नदिएरमा 38%, बी निजी सचिवालयलाई महत्त्व दिएरमा 35% र सी कर्मचारी संयन्त्र नै निकम्मा भएरमा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, देशमै पर्याप्त वन हुँदाहुँदै विदेशबाट काठ आयात गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए अव्यवहारिक नीति, बी संरक्षणमा संवेदनशीलता र सी खुला बजारको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय परिचय पत्र लिएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई राष्ट्रिय परिचय पत्र दिएको हो। प्रधानमन्त्रीसँगै प्रधानमन्त्री पत्नी राधिका शाक्यले पनि परिचय पत्र लिएकी छन्। विभागका महानिर्देशक दीपक काफ्लेले परिचय पत्र हस्तान्तरण गरेका हुन्। विभागले पहिलो चरणमा 1 लाख भन्दा बढीलाई परिचय पत्र वितरण गरेको जनाएको छ। तीमध्ये 7,000 निजामती कर्मचारी छन्। सरकारले 3 वर्षभित्र सबै जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित गत मङ्सिरमा 5 थरबाट परिचय पत्र वितरण गर्न सुरु गरेको थियो।
अब जनताको आवाज। हामीले आज सुनसरीमा सोधेका छौँ, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप न्यूनीकरणका लागि प्रदेश सरकार र सुनसरीका स्थानीय तहले के कस्तो पूर्व तयारी गरेको पाउनु भएको छ त?
जनताको आवाज।
उपमेयर र मेयरलाई भन्दा वडाध्यक्षले देखाउने, वडाध्यक्षले भन्दा मेयरलाई देखाउने थियो र अहिले पनि केही बितेको छैन। समन्वय गरेर अहिले पनि सबै खोला नाला सफा गरौँ भने त्यस्तो क्षति हुन्छ जस्तो लाग्दैन।
देख्ने गरी अहिलेसम्म त्यसरी थाहा पाउने गरी हामीले त्यो महसुस गरेका छैनौँ। मलाई लाग्छ 3-4 दिन मात्र कन्टिन्यू पानी पऱ्यो भने त्योभन्दा ठुलो विपद आउने चाहिँ हामीले देखिरहेको छौँ।
यही बुढी खोलामा दर्जनौँ मान्छेको उसलाई बगाएर लगेको थियो, मान्छे मरे। तर अहिलेसम्म त्यहाँ छैन। तर अहिले असारै यो विकासे बजेटमा चाहिँ त्यहाँ ढुङ्गा हाल्दै गरेको देखेँ।
यो खोला नालाहरू सरसफाइ गर्ने कार्यक्रम अहिलेसम्म स्थानीय तौरबाट भएको मलाई चाहिँ जानकारी भएको छैन।
विपद आइपर्दा के गर्ने अथवा विपद आइ नदिनको लागि के गर्ने अथवा यो खोला जति नदीजन्य छन् यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर यिनीहरूलाई बाढी पहिरोबाट रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि नै ध्यान दिनुपर्ने, तर त्यो चाहिँ म चाहिँ एकदमै कम दिएको पाउँदछु।
तदारुकताका साथ लाग्नुपर्ने, खोला सरसफाइ गर्नुपर्ने होइन, यहाँका चाहिँ अब ढल निकासहरूको चाहिँ नियन्त्रण गर्नुपर्ने, त्यो कुनै पनि त्यस्तो खालको कामहरू मैले भइरहेको देखिरहेको छुइनँ।
3 साल चाहिँ खराखरी यो सफा गरेको थियो। यो साल धेरैपल्ट गएर भन्दाखेरि पनि सफा भएन, गरेनन्। अहिले यहाँ यो पुलमा चाहिँ जबडा थुप्रिराखेको छ, यसको लागि फोटो खिचेर समेत लगेको मान्यता दिएनन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङलाई 6 विकेटले हराई नेपाल एसिसी अन्डर 19 इस्टर्न रिजनको च्याम्पियन बनेको छ। च्याम्पियन भएसँगै नेपालले साउन 23 गतेदेखि श्रीलङ्कामा हुने एसिया कपमा स्थान पक्का गरेको छ। मलेसियाको किनरारा ओभल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङ 43 ओभरको पहिलो बलमा 95 रनमा अलआउट भयो। नेपालले उत्कृष्ट फिल्डिङ गर्दै माथिल्लो क्रमका 4 ब्याट्सम्यानलाई सस्तैमा पेभिलियन पठायो। ती चारै विकेट सागर ढकालले लिएकामा 3 खेलाडीले खाता खोल्नै सकेनन्। सागरले पहिलो ओभरको चौथो बलमा नसुल्ला राणालाई शून्यमा आउट गरे। राहुल शर्मा र आरुष भागवत पनि शून्यमै पेभिलियन फर्किए। कालहान मार्क साल्लुले 19 रन जोडे, अदित गोरावाराले सर्वाधिक 24 रन जोडे भने रोनक कपुरले 11 रन जोडे। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। सागरले 5 मेडनसहित मात्र 10 रन खर्चिएर 5 विकेट लिए। कमल सिंह ऐरीले 3 तथा कुशल मल्ल र तिलकराज भण्डारीले 1-1 विकेट लिए। 96 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेटको नोक्सानीमा पुरा गर्यो। नेपालको जितमा पवन सराफले 39 रनको योगदान गरे। रित गौतम 13, रोहित कुमार पौडेलले 12 र खडक बहादुर बोहराले 8 रन बनाए। भीम सार्की 8 रनमा अभिजित रहे। रोनक कपुरले 2 विकेट लिए। टी20 विश्वकप एसिया क्षेत्रको छनौट प्रतियोगिताका तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम आज मलेसिया प्रस्थान गरेको छ। नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले विदाई गरे। सिंगापुरमा साउन 6 गते सुरु हुने छनौट प्रतियोगिता अघि नेपालले मलेसियामा 10 दिन प्रशिक्षण गर्नेछ। नेपालले मलेसियासँग असार 29 र 31 गते दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ। छनौट प्रतियोगितामा सहभागी हुने मुलुकमध्ये तुलनात्मक रूपमा आफू बलियो भए पनि नेपालले प्रतिस्पर्धीलाई कमजोर आँक्ने छैन।
हामी एकदम अवेर छौँ, किन भन्दाखेरि अब ऱ्याङ्किङ वाइज माथि भए पनि हामीले यो टुर्नामेन्टलाई यो हाम्रो प्रतिद्वन्द्वीले इजी लिइरहेको छैन। 20-20 फर्मेट हो र स्पेसली भनौँ न वर्ल्ड कप क्वालिफायरको नेक्स्ट स्टेजको लागि क्वालिफाइङ म्याच भएको भएर पनि हामीले कुनै पनि खेललाई र कुनै पनि खेलाडीलाई सजिलो लिइरहेको छैनौँ। र भनौँ न नेपाल क्रिकेटको भनौँ न आगामी दिनमा भनौँ न राम्रो गर्ने हो भने, वर्ल्ड कप खेल्ने हो भने यहाँबाट नै हाम्रो एउटा बाटो सुरु हुनेछ। त्यसले गर्दाखेरि as a team, as a player हामी एकदमै फोकस छौँ। भनौँ न अपोनेन्ट भन्दा पनि अब we are trying to push our self कि जसरी होस् हामी राम्रो गरेर भनौँ न यो प्रतियोगितामा जसरी होस् टपमा आउनको लागि।
We're just trying to be more like a warm-up games for us. We'll be trying few different options what we can play in this tournament. So we can try a few things in these two teams, two matches basically.
छनौट प्रतियोगितामा नेपाल, सिंगापुर, मलेसिया, कुवेत र कतारले प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो पहिलो खेल साउन 7 गते कतारसँग खेल्नेछ। विजेता टिमले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपाल प्रतियोगिताका लागि मलेसियासँगको मैत्रीपूर्ण खेल खेलेपछि सिंगापुर जानेछ। T20 विश्वकप सन् 2020मा अस्ट्रेलियामा हुनेछ।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।